सुधार हुँदो रहेछ। फलानी त यस्तो राम्रो भएर गई, यस्तो मान्छे होइन, एउटा कुँजो भएर बसेको मान्छे यति राम्रो शरीर भएर गयो, उसको घरको काम पनि भ्याएको छ।
ठिक छ, उत्साहित भयो।
मैले घरको काम एउटा काम गर्नलाई नि मैले दिन कुर्नु पर्थ्यो, मैले समय कुर्नु पर्थ्यो। म कुन दिन अलि सन्चो हुन्छु र म त्यो काम हतार हतार गर्थेँ, किनभने कुन दिन मलाई यो बिमारले लडाउने हो भन्ने डरले हतार हतार गर्थेँ। अहिले हेर्नु त, जुन काम आए पनि जतिखेर भए पनि हरेक ठाउँ हरेक क्षेत्रमा काम गरेर सकेर पनि परमेश्वर पिताको महिमा गर्न हरेकचोटि हिँडेको हुन्छ। हेर्नु त, भने परमेश्वर पिता कति महान हुनुहुन्छ, किनभने मलाई नयाँ जीवन दिनुभयो नि त परमेश्वर पिताले, हो कि होइन भन्नु त?
धेरै
नयाँ जीवन दिनुभएर त म परमेश्वर पिताको, मलाई नयाँ जीवन दिनुभयो, म घर बसेर मैले आनन्द पाउँछु त? पाउँदिनँ। परमेश्वर पिताको महिमा गर्नको लागि परमेश्वर पिताले मलाई सुतेको ठाउँबाट उठाएर यो स्थिति बनाउनु भएको छ। एकदम उन्नति प्रगति कम विदेशमा पनि एकदम राम्रो होइन। मेरो नानीहरू पनि, मेरो कान्छो छोरा पनि भुक भुकी लड्थ्यो, स्कुलमा स्कुलमै लड्थ्यो, घरमा घरमै लड्थ्यो होइन। अहिले एकदम राम्रो भइरहेछ। परमेश्वर पिताले एकदम राम्रो बनाएर हिँडाउनु भएको छैन। मेरो भाइ हेर्दा त्यस्तो थियो होइन, विदेशबाट आउँदाखेरि हामी सबैजना रोयौँ उसलाई हेरेर, त्यस्तो राम्रो मान्छे, त्यति मोटो मान्छे यस्तै भएर आएको थियो। दसैँ चाडबाट आयो भने होइन, हामी त दिदीभाइ हो, दाजु बहिनी, हामी त वास्ता त्यति अब होइन, चाडबाडमा हामी त बसेर खाना परिकार बनाएर खान्थ्यौँ होइन। परिकार बनाएर खाँदाखेरि बाउ र आमा कहिले नरोइकन खानुहुन्न थियो, कहिले खानुहुन्न थियो, किनभने उसलाई पालैको साग पानीमा उसिनेको र खोले भात दिनु पर्थ्यो, हामी मासु र भात। अनि हेर्नु त, हामी सँगै बसेको थियौँ हुन्थ्यौँ होइन। उसलाई त्यसो गर्दाखेरि मेरो बुवा र मम्मी चाहिँ जहिले रुनुहुन्थ्यो चाडबाट आउँदाखेरि क्या, भाइलाई हेरेर, उसको खान्की हेरेर त्यस्तो गरेर बसेको थियो। अहिले हेर्नु त, हरेक ठाउँ कुना काप्चा लग्यौँ, कहाँ लाँदा ठिक हुन्छ, कहाँ लाँदा ठिक हुन्छ भनेर लिएर हिँड्यौँ। अहिले हेर्नु त, परमेश्वर पितालाई चिनेको चाहिँ एकदम राम्रो भलाचङ्गा परमेश्वर पिताले बनाउनु भएको छ। भने परमेश्वर पिता कति महान हुनुहुन्छ त। अनि परमेश्वर पिताको महिमा गर्न बेफाइदा छ त?
धेरै।
परमेश्वर पिताको महिमा गर्नलाई हेर्नु त कति आनन्द, कति खुसी होइन, हो कि होइन भन्नु त? ल धन्यवाद परमेश्वर पिता, हाम्रो महान परमेश्वर पिताको लागि जोरदार ताली। जति पनि मेरो मुखबाट गवाही भयो सम्पूर्ण परमेश्वर पिताको आत्मिक छोराछोरीमा दबाई भइसक्यो। र मेरो चाह चाहिँ सदा सर्वदा परमेश्वर पिताको पवित्र आत्मा अनुसार आफ्नो अगुवाई सर म्याडमको साथ साथ चल्ने परमेश्वर पिताको लागि जोरदार ताली। फेरि पनि यहाँ आउनुहुने सम्पूर्ण परमेश्वर पिताको आत्मिक छोराछोरीमा मेरो तर्फबाट हार्दिक नमन।
नमन।
परमेश्वर पिताको लागि जोरदार ताली। र सुधार हुँदो रहेछ। फलानी त यस्तो राम्रो भएर गई, यस्तो मान्छे होइन, एउटा कुँजो भएर बसेको मान्छे यति राम्रो शरीर भएर गयो, उसको घरको काम पनि भ्याएको छ।
ठिक छ, उत्साहित भयो।
मैले घरको काम एउटा काम गर्नलाई नि मैले दिन कुर्नु पर्थ्यो, मैले समय कुर्नु पर्थ्यो। म कुन दिन अलि सन्चो हुन्छु र म त्यो काम हतार हतार गर्थेँ, किनभने कुन दिन मलाई यो बिमारले लडाउने हो भन्ने डरले हतार हतार गर्थेँ। अहिले हेर्नु त, जुन काम आए पनि जतिखेर भए पनि हरेक ठाउँ हरेक क्षेत्रमा काम गरेर सकेर पनि परमेश्वर पिताको महिमा गर्न हरेकचोटि हिँडेको हुन्छ। हेर्नु त, भने परमेश्वर पिता कति महान हुनुहुन्छ, किनभने मलाई नयाँ जीवन दिनुभयो नि त परमेश्वर पिताले, हो कि होइन भन्नु त?
धेरै
नयाँ जीवन दिनुभएर त म परमेश्वर पिताको, मलाई नयाँ जीवन दिनुभयो, म घर बसेर मैले आनन्द पाउँछु त? पाउँदिनँ। परमेश्वर पिताको महिमा गर्नको लागि परमेश्वर पिताले मलाई सुतेको ठाउँबाट उठाएर यो स्थिति बनाउनु भएको छ। एकदम उन्नति प्रगति कम विदेशमा पनि एकदम राम्रो होइन। मेरो नानीहरू पनि, मेरो कान्छो छोरा पनि भुक भुकी लड्थ्यो, स्कुलमा स्कुलमै लड्थ्यो, घरमा घरमै लड्थ्यो होइन। अहिले एकदम राम्रो भइरहेछ। परमेश्वर पिताले एकदम राम्रो बनाएर हिँडाउनु भएको छैन। मेरो भाइ हेर्दा त्यस्तो थियो होइन, विदेशबाट आउँदाखेरि हामी सबैजना रोयौँ उसलाई हेरेर, त्यस्तो राम्रो मान्छे, त्यति मोटो मान्छे यस्तै भएर आएको थियो। दसैँ चाडबाट आयो भने होइन, हामी त दिदीभाइ हो, दाजु बहिनी, हामी त वास्ता त्यति अब होइन, चाडबाडमा हामी त बसेर खाना परिकार बनाएर खान्थ्यौँ होइन। परिकार बनाएर खाँदाखेरि बाउ र आमा कहिले नरोइकन खानुहुन्न थियो, कहिले खानुहुन्न थियो, किनभने उसलाई पालैको साग पानीमा उसिनेको र खोले भात दिनु पर्थ्यो, हामी मासु र भात। अनि हेर्नु त, हामी सँगै बसेको थियौँ हुन्थ्यौँ होइन। उसलाई त्यसो गर्दाखेरि मेरो बुवा र मम्मी चाहिँ जहिले रुनुहुन्थ्यो चाडबाट आउँदाखेरि क्या, भाइलाई हेरेर, उसको खान्की हेरेर त्यस्तो गरेर बसेको थियो। अहिले हेर्नु त, हरेक ठाउँ कुना काप्चा लग्यौँ, कहाँ लाँदा ठिक हुन्छ, कहाँ लाँदा ठिक हुन्छ भनेर लिएर हिँड्यौँ। अहिले हेर्नु त, परमेश्वर पितालाई चिनेको चाहिँ एकदम राम्रो भलाचङ्गा परमेश्वर पिताले बनाउनु भएको छ। भने परमेश्वर पिता कति महान हुनुहुन्छ त। अनि परमेश्वर पिताको महिमा गर्न बेफाइदा छ त?
धेरै।
परमेश्वर पिताको महिमा गर्नलाई हेर्नु त कति आनन्द, कति खुसी होइन, हो कि होइन भन्नु त? ल धन्यवाद परमेश्वर पिता, हाम्रो महान परमेश्वर पिताको लागि जोरदार ताली। जति पनि मेरो मुखबाट गवाही भयो सम्पूर्ण परमेश्वर पिताको आत्मिक छोराछोरीमा दबाई भइसक्यो। र मेरो चाह चाहिँ सदा सर्वदा परमेश्वर पिताको पवित्र आत्मा अनुसार आफ्नो अगुवाई सर म्याडमको साथ साथ चल्ने परमेश्वर पिताको लागि जोरदार ताली। फेरि पनि यहाँ आउनुहुने सम्पूर्ण परमेश्वर पिताको आत्मिक छोराछोरीमा मेरो तर्फबाट हार्दिक नमन।
नमन।
परमेश्वर पिताको लागि जोरदार ताली।